खायो साथीहरूले पूजाको प्रसाद। मिठो भयो बडाबा? मिठो। ल, हाम्रो बाजेले त मजाले खानुभयो त। ल है। नाइ, म नलाने भयो। हजुर। नमस्कार, पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु।
बाबा च्याउ। बाबा।
हरेक पूर्णिमाको बेलामा गरिने गाउँ पूजा, यहाँ सबै गाउँका मानिसहरू जम्मा हुने गर्दछन् अनि यसै गरी आफ्नो पौराणिक तरिकाले पूजाआजा गरेर सबैलाई खुसी तुल्याउँदछ। जनविश्वास पनि त्यस्तै रहेको छ। माइला, नमस्कार। के ल्याउनु भयो? हाम्रो काका आज मजाले यहाँ रोटी पकाउँदै हुनुहुन्छ।
बाबा, हाम्रो
नमस्ते, नमस्ते, नमस्ते। सूर्य दाजु आज मिठो रोटी पकाउँदै पूजामा। गाउँको एकदम चर्चित देवीथान, सरस्वती देवीथान, जहिले पनि पूर्णिमाको बेला एक दिन अगाडि पूजा गर्ने गरिन्छ। आज भने दाजु पुर्खाको सिप सिक्दै। हेलो, नमस्ते साथीहरू। आज म चाहिँ एकदमै हाम्रो गाउँको प्रख्यात देवीथान, सरस्वती देवीथानको यो माथिल्लो पार्टमा आज पूर्णिमाको ठिक अघिल्लो दिन लाग्ने तङ्जो भनिन्छ। ए, रोटी खाएर जाऊ। अलिअलि यसो रोटी खाएर जाऊ भनेको। देउताको प्रसाद खाएर जान्छ कि भनेर त हिँड्यो। सुषमा नानी बोकेर के खान आएको? अन्डा खान आएको।
कामै छैन।
अनि त कस्तो मिठो खाउँ खाउँ लाग्ने खालको।
देवताको प्रसाद जस्तो पनि एकदम राम्रो मानेर खान्छन् है साथीहरूले। ल साथीहरू, आज पूर्णिमा, उधौली पर्व अथवा चण्डीनाथको मुख्य दिन अनि गौतम बुद्धको जन्म भएको दिन, त्यसैले बुद्ध जयन्ती। सबैको शुभकामना। हिजो यो माथिको देवीथानमा पूजा गरियो, एकदमै धुमधाम भएको थियो। त्यो भिडियो पनि यसैमा हुनेछ, यहाँभन्दा अगाडि हेरिसक्नु भएको छ। अब हामी हिँड्दैछौँ पुर्णे बजार हिँड्यो अब दाजुभाइ। त्यहाँ गएपछि लाग्छ आज हिजोको भन्दा आज रमाइलो हुनुपर्नेछ। यसपालि दुइटै भिडियो एउटै एपिसोडमा ल्याउने प्लान बनाएको छु, माथिको हिजोको आजको। त यो टर्निङ चाहिँ एकदमै डेन्जर टर्निङ, बेला बेला चिप्लो हुने गर्दछ, चिम्टे माटो, गाडी बाइक निकै जोखिमपूर्ण तरिकाले कटौती गर्छ साथीहरू। तर यो पहाडी क्षेत्रमा चाहिँ बाँदरको मुट्टु बोकेर हिँड्नुपर्छ बाइक गाडी चलाउनलाई चाहिँ, नत्र भने बाटोको ताल चाहिँ यस्तो छ। अनि माथिका मोडे ढाप पुरै बादलिएको छ। यता देखिरहेको हाम्रो सरस्वतीको देवीथान भने उज्यालो बनिसकेको छ, घाम लाग्दैछ। यो मौका छोप्न हामी ओह्रालो जाँदैछौँ लडम्बरे अगाडि। अब हामी दायाँ बायाँ नलागी सिधै जान्छौँ पुर्णे बजारतिर। अगाडि अगाडि डम्बरे, पछाडि पछाडि म हिँडियो। अब दुई भाइ आजको विशेष मेलातिर। विक्रसले ठुलो खडल बनाएछ ढुङ्गा निकालेर। यहाँ केटाले घर बनाउने प्लान बनाउँदैछ, बिजनेस अझै बढाउने रे। आज भने वैशाखको 18 गते मेन खडेरी जानुपर्ने बेलामा यसरी हरियाली अनि पुरै वर्षायाम लाए झैँ भइरहेको अवस्था देखिन्छ। जे होस् शीतल छ जता। डमर यस्तो लोभलाग्दो मौसम बन्यो यार, उँधो हेर्नु त, आमा साँच्चै हरियाली। हाम्रो बाइक राइडर भनेर चिनिने मिस्टर गोपाल सरको घर यति सुन्दर बनेको छ, मेरो घरसँगै बनाएको घर, झिलिमिली रङ्गिन। यता गाउँबारी कतै वर्षायाम लागिसक्यो, कतै बाली नाली सपिसक्यो। खै कस्तो मौसम हो, यसको परिभाषा साथीहरूले कमेन्टमा गर्नुहोला। म कुरा भन्न सकिरहेको छैन। केही वर्ष अगाडि यस्तै भइरहेको छ, कहिले पानी कहिले घाम, बादलिएको छ। हेलो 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 हेलो, बजार छ कि छैन हौ? ल र मित्र सपना, आमा सागर, सागरको मम्मी, बजार छ भाउजू?
बजार छ यता न।
ल हिँड्यो होला हामी। डम्बर र मेरो अलि ढिलै पनि भइसकेको छ, कतिजना फर्किसके। अब हाम्रो यात्रा भर्खर हुँदैछ बजारतिर, मान्छे छ या छैन त्यो भने पुगेपछि हेरौँ। यहाँ रोकौँ त एकछिन। यो ओडरको एउटा विशेष मेको खोला अनि अरू खोलाहरू कराएको यो आवाजमा यस्तो मजाले यहाँनिर ठोकेर प्रतिध्वनि भएर फर्किँदो रहेछ कि, अनि डरलाग्दो आवाज सुनिन्छ त्यहाँ, गुनुनुनु मान्छे बोलेको जस्तो आवाज सुनिन्छ। भरे के रहेछ भनेर सुनेको प्रतिध्वनि गुन्जिँदो रहेछ त्यसरी। यसपालि यहाँ पूजा गरे या गरेनन् त्यस्तो खासै चालपाल त देख्दिनँ। सायद मलाई लाग्छ अब पूर्णिमाको पाँचौँ दिन भनेपछि 2-4 दिनपछि हुनेछ। आज लाग्ने मेला भनेको चाहिँ यो देवीथान नभइकन, देवीथान चाहिँ यतापट्टि छ, यो पल्लोपट्टि बजार हाम्रो वडा अध्यक्षज्यूको घरै मासतिर। यस्तो राम्रो सिँढी छ, केही वर्ष पर्न सुरु भयो, दिनभरि नै पानी पर्ने छन्द देखिएको छ। यता भुमेथान, यस्तो राम्रो गाउँ। आज मौसमी परिवर्तनसँगै हरियाली अनि ती दृश्यहरूले साँच्चै मजाको गाउँ देखिएको छ।
पारी ऐसी लड्काभन्दा उता पानी परिरहेको छ, यता भने भुमेथान गाउँ। ल, बजारहरू फर्किँदैछ। मामा फर्किनु भयो बजारबाट? के ल्याउनु भयो?
केही पनि होइन, केही रामी धेरै।
ए हेर्नुहोस् त, ढुङ्गामा यस्तो लेउ लागेको छ, अनि बर्खा लाग्यो भन्दा कस्तो नसुहाउला र। बनमारा पाती सबै उम्रिसकेको छ। हाम्रो गाउँभन्दा केही तल निकै गर्मी चढ्ने ठाउँ। अब देवीथान यहाँ छ, बन्द भइसकेको देख्छु, ढोका लगाइसकेको छ, सायदै बिहानै पूजा भइसकेको हुनुपर्छ। आज कुनै धामी छैन अरे। अब लाग्ने बजार भनेको यता हो। हेरौँ यहाँको आज रङ्गमञ्च कस्तो छ। निकै मलाई लाग्छ होटल व्यवसाय फस्टेको देख्छु। मकैबारीको बिच गाउँको पुच्छर सुन्दर बजार। यो बजारभित्र के छ तपाईँहरूलाई देखाउने नै छु। हेलो साउनी, नमस्कार। नमस्कार। आमामामा, पूर्णे बजार रमाइलो छ त आज। ओ नमस्कार साइली। आसाङ फ्याफुल्ला। आमामा, पुष्पलाई पनि नमस्कार। ए माइला पनि आजको पूर्णे बजार। आसाङ मारङ, के मजाको सम्मान भेट्नु भएको छ आज त।
होइन, यो त नखाइ नहुने अरे।
तीर्थयात्रीहरू चाहिँ काठमाडौँबाट आउनु भएको छ। यो त मोटे काठमाडौँबाट आएर पूजा गरेर निधारमा टिका पनि लगाइसकेको देख्छु। कस्तो छ पूर्णे बजार हाम्रो गाउँको, ठिक छ? ल Rinjan, how are you today? Are you fine? Yes? Okay. छुच्ची भाउजू आउनु भएको छ, भाग्नुपर्छ, क्यामेरा खोसाइ पो हाल्छ यो भाउजूले त फेरि।
मन पर्यो है।
कस्तो छ भाउजू आजको बजार?
राम्रो।
राम्रो। के किन्नुभयो खोइ?
दुनोट।
दुनोट।
हाम्रो बहिनीकोमा।
बहिनीकोमा खाने हो? मलाई चाहिँ नदिनु नि।
खायो। अनि तपाईँ खाने?
म खान्न भो। खोटाङ्गे माइला आज किन निराश भएको देख्छु, खुसी छैन। यिनले 4 बजेपछि मात्रै गाउने रे।
जस्तो हुँदैन चम्किलो।
ल धन्यवाद। हाम्रो दिदी आज पूर्णे बजारको मुख्य व्यापारी। के छ?
मैले दिन्छु।